टक्क लाएर यस्तो हरियो अर्ग्यानिक अखबारे। अनि मेरो खाना चाहिँ यहाँ छ यस्तो। सिमी फलिरहेको छ कि सिमी भुइँमा झरिरहेको खुर्सानी यस्तो भएको छ। एभ्रिवान नमस्ते एन्ड गुड मर्निङ झोले सम्पूर्ण साथीहरूलाई। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक्कै छु साथीहरू। घाम चाहिँ मजाले बबाल लागेको छ। अनि त्यसपछि आजको दिन पनि सुरु भइसकेको छ। म चाहिँ अघि भर्खरै घाँस काटेर आएको र तपाईँहरूलाई यहाँको घरको गदराङ गुद्रुङ चतराङ चुत्रुङ देखाउने जमर्को गरेको छु। र अब चाहिँ एकछिनमा यस्तै घाम लागेको छ। अब दिउँसो चाहिँ काम गर्नै सकिँदैन, गाउँतिर पनि त्यस्तै छ होइन, बजारतिर जस्तै। अनि बुटोलतिर झन् एकदमै बवाल गर्मी भइरहेको होला। कति मान्छेहरू चाहिँ घमौराले म जस्तै पीडित भएको होला। यिनीहरू चाहिँ घाँस काटेर यस्तो भएको छ हातमा है साथीहरू, यस्तो बुटुङ्गै बुटुङ्गै उठिरहेको छ कि आमामामा घाँस काटेर तनाव। अनि कपालको नजरा हेर्नुहोस् न। अब यसलाई टोपी यसरी लाएर अब चाहिँ म तपाईँहरूलाई अखबारे खुर्सानी देखाउँछु। आज चाहिँ अखबारे खुर्सानी खानुपर्ने हुन्छ आज चाहिँ। अनि हाम्रो बारीमा के के छ त त्यो सबै कुराहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। यहाँ चाहिँ आलु है, आलु चाहिँ यहाँ आलु चाहिँ दोकानको लागि चाटपाटको लागि आलु उसिनेको रहेछ। मैले चाहिँ एउटा आलु चाहिँ मस्तै उमाल्नु भएको रहेछ आमाले। एउटा पिस चाहिँ म खान्छु आलु। यसलाई चाहिँ निकालेर सट्ट खानुपर्ने हुन्छ। पाक्न चाहिँ पाक्यो होला नि, ए पाकेछ है। यसलाई चाहिँ यसरी भुइँतिर फालेर अनि त्यसपछि ठ्याक्क लाएर टिपेर खानुपर्ने हुन्छ। पानी आएछ कि आएन? ओ बिलारो, बिरालो, बिल्ली, म्याउ। ल यतापट्टि गाई हाम्रो चाहिँ उखु अनि कागती हेर्न, कागती कति धेरै फलेको यार। आमामामामा लात्रङ्गै कागती, उतापट्टि उखु अनि उतापट्टि अमिलो, सँगसँगै काँक्रो पनि। काँक्रो चाहिँ बचिला बसेको रहेछ गाई, बचिला बसेको छ काँक्रो। तर तलतिर चाहिँ फल्नुपर्ने हो, फल्दै फलेको रहेछ। अनि लत्रम्मै पानी आएको छ कि आएन धारामा आज हेर्नु पऱ्यो। खै त पानी आएको छैन गाइस। यो के हो यार, धारामा पनि धारा बनाएर राखेको छ। अनि यो चाहिँ आलु खानुपर्ने हुन्छ, आलु खाँदै तलतिर जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई हाम्रो यतापट्टि गोठातिर देखाउँछु सुँगुर बुङ्गुर के के छ। फर्सीहरू मस्तै आफै उम्रेको रहेछ, लगाएको त होइन होला। यहाँ त हाम्रो बारीमा त आफै उम्रेको हुन्छ पहिला पहिलाकै करेलाहरू सब्जीहरू पनि। यतापट्टि मैले घाँस काटेर ल्याएको, यिनीहरूलाई घाँस दिनु पर्यो फेरि। अघि पनि दिएको थियो यिनी दुइटालाई। ए पाडाहरू पाडीहरू हो दुइटा। अनि भैँसी चाहिँ बेच्नु भएछ, पहिला दुना भैँसी थियो, अहिले चाहिँ पाडीहरू पाल्नु भएको रहेछ भर्खर भर्खर। ओए खाना किन नखाएको, खाऊ त, खाऊ खाऊ छिटो। हो भनेको मान्छ क्या गाइस, मैले भनेको कस्तो भनेको मान्छ यार। नडराउ के नडराउ यार, म घरमा नभए तिमीहरूले एकदम डराएको क्या, तिमीहरू मलाई नचिनेर। कस्तो खालको हो, हान्न जस्तो गर्छ त यसले त, यसले हान्न जस्तो गर्छ गाइस। ल खा, खाऊ खाऊ, हो स्याबास। अनि गाइस आज चाहिँ मैले घाँस काटेर ल्याइसकेको छु। यो चाहिँ मैले ल्याएको हो, यो चाहिँ बहिनीले ल्याएको रहेछ। यस्तो तर यस्तो घाँस खान्छ खान्न होला हौ, बहिनीले यस्तो घाँस काटेको रहेछ। यो चाहिँ हिजोकै हो होइन घाँसहरू चाहिँ। अनि म यतापट्टि सुँगुर खोरतिर जान्छु, सुँगुरको खोरतिर जान्छु। ओइ सुँगुर, के गरिरहेको छस्? हँ बसिरहेछस्? ओइ ओइ यता आऊ, यता आऊ भनेको। हँ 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 गर्छ यार यसले त, उहाँ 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 गर्छ यार। है ल ए यस्तो छ गाई जान। अन्त लास्टै झाडी भएको रहेछ कि यतापट्टि यार। यतापट्टि सिमी फलिरहेको छ। अनि तपाईँहरूलाई देखाउँछु, अखबारे खुर्सानी टिप्न जान्छु भनेको के म चाहिँ आज। अनि मेरो चाहिँ के कस्तो हुन्छ होइन, यहाँ अखबारे खुर्सानी टिप्न जान्छु। अनि यहाँबाट चाहिँ हाम्रो यस्तो यो टमाटरहरू फलिरहेको छ, लोकल टमाटर है गाइस।
बारीतिर जान्छु म यतापट्टि, तर लास्टै झाडी यार बारीतिर, कस्तो लास्टै झाडी छ कि। गाइज बारीभित्र चाहिँ पसिसकेको छ म चाहिँ। अनि यहाँ माथिपट्टि हेर्नु न यार गाइज, यार यहाँ माथिपट्टि इस्कुस फलिरहेको छ यार, इस्कुसको बुता पो रहेछ यो। खासमा यो आरुको बुता हो, आरु चाहिँ सबै फिनिस पारिसकेको छन् यार सबै यार, एउटा पनि छैन यार आरु त यार म आउँदाखेरि त घरमा। अनि गाइज हेर्नु न यतापट्टि सिमी फलिरहेको छ कि, सिमी फलिरहेको रहेछ यार, तर झाडी चाहिँ लास्टै झाडी यार। हेर्नुहोस् न यतापट्टि काँक्रो पनि छ नि त, फेरि फर्सी त भन्नै परेन है साथीहरू, यो चाहिँ फर्सी भन्नै परेन। काँक्रो पनि फुलिरहेको रहेछ मस्तले। ऊ त्यहाँ सुन्तला पनि छ, सुन्तला पनि एउटा दुईवटा दाना फलिरहेको रहेछ भर्खर। अनि अरू चाहिँ बाउले लगाएको हो। अनि यो तलपट्टि छिमेकीहरू छन्। यो चाहिँ साथीहरू के हो भन्नुहोस् त तपाईँहरूले, दालचिनी हो नि त यो, तेजपत्ता क्या, तेजपत्ता यो यत्तिकै खाना मिठो हुन्छ। बाबाले ल्याएर रोपेको रहेछ। म चाहिँ यस्तो कस्तो टेस्ट हुन्छ हौ यो मसरुम हालेर खाँदा। अनि उतापट्टि खुर्सानी रहेछ, लिची पनि फलिरहेको छ गाइस यार, लिची। यसो जान्छु म। यो चाहिँ यहाँ रहेछ, तर तल निहुरेर जानु पऱ्यो यार। केराको स्थिति यस्तो रहेछ। केरा चाहिँ छँदै छैन गाइस, पहिला ठुल्ठुलो केराहरू हुन्थ्यो यहाँ, अहिले छैन है। सिमी मात्रै फलिरहेको रहेछ झपक्कै नआएर यहाँ चाहिँ। यतापट्टि चाहिँ साथीहरू खुर्सानी अखबारे यस्तो भएछ, हेर्नुहोस् न, यस्तो भएर यार भुइँमा झरिरहेको खुर्सानी यार, यस्तो भएको छ। ए हेर्नुहोस् न यतापट्टि सबै खुर्सानी हो यिनीहरू है। अलिक नजिकबाट देखाउनु पर्यो, तपाईँहरू देख्नुहुन्न, झरेको रहेछ तर भुइँतिर यार, के भएको। ए खुर्सानी यस्तो भयो, हरियो हरियो होला र, हरियो होला, ए झर्दो रहेछ अब यार, हरियो होला चाहिँ यो एउटा दुइटा चाहिँ म खान्छु दुइटा। अनि यो मस्तै फलिरहेको रहेछ यार। यता ऊ त्यहाँ लिची पनि फलिरहेको रहेछ साथीहरू, लिची हो है त्यो चाहिँ, तपाईँहरूलाई जुम गरेर देखाउँछु म। यो चाहिँ लिची हो है साथीहरू, यो लिची फलिरहेको रहेछ क्या अझै, तर है त्यति फलेको पनि फर्स्ट टाइम हो कि जस्तो लाग्यो, पहिला त सानो थियो अहिले फलिरहेको रहेछ। बारीमा डुल्दै हिँडिरहेको छु साथीहरू, यस्तो छ। यहाँबाट देखिने नजारा फेरि काफी दामी छ नि गाउँ, पारी गाउँ दसैँ भन्ज्याङ भन्छ त्यसलाई मगर भाषामा। यतापट्टि पोखो डाँडा, म पढ्ने स्कुल पहिला जमानाको बस्ती त्यस्तै रहेछ सेम। बाटो गइरहेको रहेछ, बाटोमा चाहिँ अब मजाले गाडी हिँड्छ आजभोलि चाहिँ, टक्क लाएर। तितो भयो। अब चाहिँ यो भिडियो हेर्दै होला नि त, खुर्सानी अब यस्तो मजाले फलेको छ केटाहरू, तपाईँहरूलाई पनि खान मन लाग्यो भने यता आउनु होला हाम्रो घरतिर, बैछपतिर है। तर यो झार उखालिदिनु पर्ने रहेछ यार, लास्टै भएछ नि यहाँ यार, झार उखालिदिनु पर्ने रहेछ। पन्जा सन्जा लगाएर हुन्थ्यो, मैले त सक्दैन है, पन्जा नलाइकन यहाँ हात यस्तो भएर बसिरहेको छ, ऊ भएर है। यति नै रहेछ साथीहरू। अब चाहिँ भात खान्छु म, भोक लाग्यो के। अलि उता ब्रेकफास्ट गर्ने बानी, यहाँ चाहिँ डाइरेक्ट भात खान्छु मैले घरमा चाहिँ। उता चाहिँ नास्ता खान्थ्यो, अनि भात चाहिँ त्यही 11, 11:30, 12 बजीसम्म खान्थेँ। अब यहाँ त घरमा त अब नास्ता न के, अनि एउटा दुइटा आलु खाएँ, त्यही नै हो। यताबाट मलाई हेरिरहेको छ ऊ, उसले ऊ नडराउ, म हो के म त तर यस्तो शङ्कालु पाराले हेर्दैछ कि यसले, वाइ नडरा भनेको म हो के, थट मलाई नचिनेर यस्तो भएको कि। अर्कोतिरबाट पनि हेर्दैछ अर्कोले, ऊ थट। सो गाइज म चाहिँ आइसकेको छु यहाँ तल डुलेर, अनि अखबारे खुर्सानी लिएर टक्क लाएर यस्तो हरियो अर्ग्यानिक अखबारे। अनि मेरो खाना चाहिँ यहाँ छ, यस्तो पाराको छ। अनि यो फर्सीको मुन्टा, अनि निग्रो आलु मिक्सर कागती पनि छ है त। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू, खाना चाहिँ टक्क लाएर।
यहाँ हाम्रो मौरी पनि छ कि यहाँ चाहिँ के आएको नि ऊ छ कि यहाँ गाँठो एउटा ऊ रहेछ कि यसलाई चाहिँ धपाउनु पर्यो। यहाँ भने गयो भाग्यो, अरिङ्ग लगाएको थियो कि यहाँ भाग्यो, नत्र भने यो अरिङ्ग लगाएर यो मौरीलाई चाहिँ लाँदो रहेछ क्या। त्यही भएर मैले चाहिँ बहिनीको लुगाले, सरी है, सो बहिनीको लुगाले त्यसलाई धपाउनु लाएको थियो हानेर के नभएर। अनि अब चाहिँ खाना खानु पर्ने हुन्छ साथीहरू, टक्क लाएर अब चाहिँ यसरी बसेर खाना खान्छौँ। मैले चाहिँ अब भिडियो त्यस्तै भएको छ होइन साथीहरू, गाउँतिर अब कोही पनि छैन के गाउँतिर, अब के गर्नु अब यता तलतिर अब कोही पनि छैन गाउँघरतिर, सबै बजारतिर मात्रै पसे, कोही विदेशतिर पसे, गाउँतिर बुढाबुढी मात्रै छन्, त्यही हो होइन। अब खेती गर्न छोडे सबैजनाले, यस्तै हो। म पनि अब पोखरातिर थिएँ, अहिले चाहिँ घर आएको छु। घर आएको बेलामा यसरी भिडियो बनाइरहेको छु मैले होइन। सो त्यही नै हो गाइज, अब चाहिँ खाना फटाफट खान्छु सक्क लाएर यसरी। कागती यिनै हाउ खान्छु मैले फेरि सिँगाइ फेरि। दामी खाना खाएपछि भेट्छु है तपाईँहरूसँग।
सो गाइज, अहिले चाहिँ म खानासाना खाएर पनि मेरो घरभन्दा तल मुनिको घरतिर आएको छु। यहाँ चाहिँ निमा पर्छ मेरो। अनि यहाँ घर एक तलेको बनाइसकेको रहेछ। एक तलेको पहिलाको चाहिँ पुरानै घर थियो, अहिले चाहिँ एक तलाको बिल्डिङ बनाउनु भएको छ यहाँ चाहिँ। यस्तो यस्तो छ है घरको नजारा। टोइलेट होला यो, कुसुरा मार्यो, कोही पनि रहेनछ। तिनवटा कोठा रहेछ। अनि यतापट्टि कोही पनि छैन कि हो जस्तो लाग्छ मलाई चाहिँ, कोही पनि छैन जस्तो लाग्छ।
के आँदा एक्लै? गाई भन्नुहुन्छ हिसाब गाई छोड्यो खिचिरहेको छ हो ल भएको छोड्यो। यहाँबाट ल साथीहरू, म चाहिँ यता मेरो घरभन्दा अलिक तल आएको। अनि यहाँको तल मेरो चाहिँ साली नै पर्छ होला सायद। सालीको घरमा चाहिँ साला बाबु आएर भात खाँदै रहेछ। अनि यो चाहिँ तल्लो देखेको चाहिँ यो हाम्रो तल्लो थर भाइसाबको, र यस्तै छ, मजाले प्लास्टर गरेको रहेछ त्यो चाहिँ घर चाहिँ अहिले। र एकजना चाहिँ त्यहाँ बाइकमा चढेर आएको रहेछ कहाँबाट कता हिँड्नु लाग्यो। को हो त्यो आउने? खोइ त। गाइज, म चाहिँ अहिले यता भन्ज्याङतिर हिँडेको, कोही पनि छैन यता। घाम यस्तो लाग्यो कि यहाँ बाबा भर के कुरा, त्यहाँ कोही पनि छैन जस्तो छ। होला रक्सी पार्दैछन् है गाउँतिर दिउँसो यस्तो चर्को घाममा पनि। यहाँ पनि एकदमै अमिलो परिरहेको छ। यो चाहिँ हाम्रो भन्ज्याङ भन्छ यता। यतापट्टि म जाँदैछु भन्ज्याङतिर। यो चाहिँ पुरानो घर, गाडी चाहिँ यहाँ रोकेर राखेको छन् केटाहरूले, कोही पनि छैन।
गाइस, म चाहिँ अहिले भन्ज्याङमा आइसकेको छु। यहाँ चाहिँ क्यारम बोर्ड चाहिँ गेम हुँदै रहेछ दाजुभाइको। यस्तो पाराले के खेल्ने हो र यो कान्छो दाजु?
500 500मा।
500 500 रुपियाँ खेल्न लाग्यो। ऊ हेर्नु हानेको यस्तो पनि है।
500 500मा सानो ल, 500 500मा खेल्दैछ।
ऊ फोन आइसक्यो, फेरि फोन आएको कि त्यो म आउँछु कहाँ नि हो चाहिँ गेम मिलाङ गेम पापन सुपे हो नि, गेम खेल्न आएको।
ग्याम पापन सैमा हो है। ज्याम दुइटै जानेछ खेल्न।
दुइटै भुट्टा त के गेस के खोइ आपन हो त ङाराले ङाइजेर मजाले, ङाइजेर मजाले है।
ल।
मैले जानेछ कि जाने छैन साथीहरू, मैले जानेछ कि जाने छैन है।
साथीहरू ल जानेछ।
यो हान्छु मैले यहाँबाट, खोइ कहाँबाट यसको उयो चाहिँ मेटे रहेछ।
एकजना सुत्दैछ उता, एकजना सुत्दैछ।
ए एकतिर जाँदो रहेछ, मेरो हातै छैन। ल साथीहरू, अहिले चाहिँ म आएको छु यता हाम्रो झ्याबाको घरतिर आएको छु। झ्याबा चाहिँ उहाँ भित्र बाख्राको खोरभित्र के गरेर आएको नि, के गरेर आएको छन्, बाख्रासँग सुतिरहेछन् कि अब के गरेर आएछन्। यसले चिनेर मलाई भैँसीले
पोखरामा आएको।
उहीँ के म दिले हो कि त्यहाँको उताको, ए म र चिन्दैन, म चिन्दैन आएको छ नि। ऊ। यो त दराहान ल ऊ मिसा यार हेर्नु चाहिँ हो त। बाख्रा झ्याबाहरूको हाम्रो यहाँ आएको छु। फुल चाहिँ राम्रो फुलिरहेको रहेछ साथीहरू। यता आरू पनि सकिएछन्, अर्को सानोवाला रहेछन्, सुन्तला रहेछन्, उखुहरू रहेछन्। ओ डल्ले खुर्सानी फलिरहेको रहेछ। ऊ तल डल्ले खुर्सानी ल्यायो रे है झ्याबा, गजाप्रो यार खुर्सानी, खुर्सानी यहाँ मलाई दिया। वाह टिमुर बेसी स्याम्लो होला यार। ओहो टिमुर यहाँ फलिरहेको रहेछ झ्याबाले लगाएको। झ्यामाले चाहिँ बिहान मिलाउँछ क्यौ नुवा बेन काएर त बेन त मेरो काटिने गोलाको नुनी घाँस के बिचरा। ल ऊ होला होइन हुन्छ।
जम्मै खाना ल मकै गन्जम
ऊ साउने गोली जेके लङ गजब ल्यो झ्याबा कि गजब खासने बुवामी दिदी बुढी लाख मुरा छाल्ला नि यार थ्याट। ठिक छ। पानी चाहिँ यता धारा छन्, पानीको धारा यहीँ आउँछन् है साथीहरू।
पानी झरेछ।
यस्तो फुलिरहेको छ, यो त खान हुन्न तर साउनको हो, साउनको बल्ल पाक्छन्, अहिले चाहिँ पाक्दैनन्।
साउने हो साउने।
यस्तो छन् है यताको नत्रमै फलेको रहेछ नि त। खुर्सानी सिमीहरू पनि फलेको रहेछ है, हिउँदे सिमी। ओ खुर्सानी स्यामु हो दाइ,
खुर्सानी
नि अलि चाहिँ माल्ला नि।
त्यसलाई धुम्क्यालकै ज्यामा
हँ ज्यामा नुवा दिए।
जम्मै
ओ ना मकान आमामा खुर्सानी कुटी लो यार।
यता खुर्सानी फलेको छ।
जामा हो आँखाबारे खुर्सानी धेरै लो रे झ्याबाहरूको खुर्सानी। सो गाइज अहिले चाहिँ एकदमै गर्मी छ। म चाहिँ अब एकछिन रेस्ट गर्नु भनेको, अब चाहिँ 12 बज्यो, 12:30 हुन लागिसक्यो। बाख्राहरू कराइरहेको छ, अनि कस्तो कराएको बाख्राहरूलाई घाँस दिनुपर्ने हुन्छ। मेरो कपडाहरू चाहिँ यता सुकाइरहेको छ, मौरी पनि यहीँ छ। अनि त्यसपछि घर चाहिँ यस्तो छ। मौरी आएको छ कि के अरे अरिङ्गल आएको छ कि आएन मौरीले टोक्नलाई, यहाँ हेर्नुपर्ने हुन्छ। त्यसपछि यताउता टडाक टुडुक टडाक टुडुक गर्नुपर्ने हुन्छ गाइजहरू। यहाँ चाहिँ तलपट्टि र त्यहाँ चाहिँ टक्क लगाएर आज चाहिँ यता तलपट्टि आज फाल्नुपर्ने हुन्छ। मैले झारहरू उखाल्नु पर्यो भनेर भनिरहेको छु मैले चाहिँ। सो हेरौँ के हुन्छ, झारसार उखाल्छु, के के गर्छु आज यता तल के के हुन्छ होइन, हेरौँ। र यो भिडियोलाई यहीँ व्यवस्था गर्न चाहन्छु र फेरि अर्को नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग यस्तै भाला कसरी गर्नेछु। र अहिलेको लागि बिदा दिनुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला गाइज। सो अहिलेको लागि बिदा दिनुहोला। Bye bye guys.